राजेस चौहानज्यू दार्जिलिङ टिभीमा जोडिसक्नु भएको छ है। भर्खरै मात्र हामीले थाहा पाएअनुसार सन्दकपुमा एउटा पर्यटकको मृत्यु भएको हामीले खबर पाइसकेका छौँ है। यो विषयमा तपाईँ कहाँ केही जानकारी आएको छ भने अलिक जानकारी गराइदिनुहोस् न।
हजुर, हामीले पनि केही क्षण अघि मात्रै खबर पायौँ कि दुईजना दिदी बहिनीहरू कलकत्ताबाट घुम्नु
ज्यू।
आएकोहरू आज बिहान मात्रै सन्दकपुर पुग्दाखेरि पुगेको 10 मिनट 15 मिनटभित्रमा दिदी अस्वस्थ भएपछि उहाँलाई फेरि तत्काल केही प्राथमिक त्यहाँ जुन सेवा दिनु थियो त्यो दिइसकेपछि चाहिँ उहाँलाई जुन माने भन्ज्याङमा रहेको ल्यान्ड रोभर्स ड्राइभर्स एसोसिएसन जुन चाहिँ छ
हजुर। हजुर, सिङ्गलिला।
सिङ्गलिला, हजुर, अन्त उहाँको चन्दन प्रधानको नेतृत्वमा उहाँलाई चाहिँ सुकिया अस्पताल ल्याइ पुर्यायो।
हजुर।
सुकियामा ल्याइ पुर्याएपछि सुकियामा चाहिँ उहाँलाई मृत घोषित गरियो।
ओके।
अनि मृत घोषित गरियो र उहाँको नाम चाहिँ हो 72 वर्षीय अनिन्दिता ब्यानर्जी, सरी अनिन्दिता गाङ्गुली,
ज्यू।
जादवपुरको रहनुहुन्छ उहाँ र कलकत्ता जादवपुर। अनि उहाँसित चाहिँ हुनुहुन्थ्यो बहिनी अजन्ता ब्यानर्जी। अजन्ता ब्यानर्जी चाहिँ म्यारिड हुनुहुन्छ र उहाँ जो जो बित्नुभयो उहाँ चाहिँ अनम्यारिड हुनुहुन्थ्यो। र उहाँहरू चाहिँ केही दिन अगाडि कलकत्ताबाट दार्जिलिङ मेल भएर एनजिपीमा ओर्लिसकेपछि एनजिपीबाट चाहिँ उहाँहरू सोझै घुम भएर लाप्चे जगतमा 2 दिन बस्नु भएको रहेछ।
हो। हजुर।
लाप्चे जगतमा 2 दिन उहाँ बिताएपछि उहाँहरू हिजो चाहिँ उहाँहरू सिधै सन्दकपुर नगएर चाहिँ तुमलिङमा बस्नुभएको थियो रहेछ एक रात।
हजुर।
तुमलिङमा एक रात बसेर चाहिँ आज चाहिँ उहाँहरू सन्दकपुर बसेर हेरेर भोलि उहाँहरू फर्किने उहाँहरूको कार्यक्रम रहेको थियो रहेछ।
ओके। हजुर।
तर आज नै हठात त्यो 10 मिनटमा त्यस्तो भएपछि र अहिले सुकिया अस्पताल पनि अहिलेसम्म चाहिँ वर्तमानसम्म चाहिँ शवलाई चाहिँ हामीले सुकिया अस्पतालबाट दार्जिलिङ ल्याउने प्रबन्ध गरेका छौँ। र अहिले हामीले सुकिया अस्पतालमा हामीले जुन Singalila drivers association, Land Rover drivers association छ, उहाँहरू पनि त्यहीँ हुनुहुन्छ चन्दन प्रधानको नेतृत्वमा। अनि अहिले खबर पाउन साथै हामीले जरबङ्गलो सुकिया पोखरी ब्लकको बिडिओलाई पनि हामीले खबर गरेपछि बिडिओ पनि उहाँ पुगिसक्नु भएको छ। र अब आज नै उहाँको शवलाई दार्जिलिङ जिल्ला अस्पतालमा ल्याएपछि भोलि औपचारिकताहरू पुरा गरेपछि हामी उहाँलाई जिटिएले जुन प्रकारले अन्य सहयोगहरू गरिरहेछ त्यो सहयोगहरू हामी निश्चय नै गर्नेछौँ।
उहाँ आउनुभएको चाहिँ कहिले हो उहाँ आउनुभएको?
त्यही त, उहाँहरू त 2 रात चाहिँ बस्नुभएको रहेछ लाप्चे जगतमा।
हजुर।
हिजो एक दिन बस्नुभयो, 3 रात चाहिँ भयो भनौँ न, आजसँग 4 दिन।
हजुर। अहिले तपाईँ त दार्जिलिङ जिल्ला अस्पतालको इन्चार्जको हैसियत अनुसार प्रायः के के चाहिँ लाग्यो तपाईँलाई क्या मृत्युको कारण केही तपाईँकोमा?
अब हेर्नुहोस्, यो त म त्यसको एक्सपर्ट पनि होइन, मैले भनिरहनु मिल्दैन होला। तर अब हामीले जब मृत्यु भयो भनेर आइसकेपछि हामीले कसरी उसलाई ससम्मान उहाँको अब पठाउने हो, प्रबन्ध मिलाइदिनु भने त्यति चाहिँ हामी मिलाउनु गर्ने हाम्रो जिम्मेवारको हो है। तर अब योहरू किन भइराखेको छ, के भइरहेछ भन्ने कुरो चाहिँ अब सायद सम्बन्धित विभागहरूलाई अनि सम्बन्धित निकायहरूलाई नै तपाईँले सोध्नुभयो भने चाहिँ राम्रो हुन्छ होला।